नेपाल विद्यार्थी संघका यस महेन्द्र बहुमुखी क्याम्पसका पिलरहरू, खम्बाहरू मदन ढकालजीदेखि लिएर महेन्द्र घिमिरेजीदेखि लिएर टिकाराम खत्री, तीर्थ राई लगायतका हस्तीहरू जसले विगतमा महेन्द्र बहुमुखी क्याम्पसको नेपाल विद्यार्थी संघलाई नेतृत्व प्रदान गरे लगायत अनेरा सुबेका प्राक सभापति रुजु राई लगायत मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि साथीहरू तथा भर्खर भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अत्यन्त उत्साहपूर्वक सहभागी भएर नेपाल विद्यार्थी संघका प्रशान्त राईको नेतृत्वको स्वतन्त्र विद्यार्थी युनियनलाई उत्साह साथ चुनाव जिताउनु हुने सम्पूर्ण विद्यार्थी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। साथीहरू, आज देशभरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको छ। देशभरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुँदै गर्दा देशभरि 140 भन्दा बढी स्थानमा नेपाल विद्यार्थी संघले विजय हासिल गरेर नेपाल विद्यार्थी संघले प्रमाणित गरेको छ कि यो मुलुकको विद्यार्थी आन्दोलनको मूल प्रभाव भनेको कुनै सङ्गठन हो भने त्यो नेपाल विद्यार्थी संघ हो। नेपाली विद्यार्थीहरूको ढुकढुकीको रूपमा रहेको कुनै सङ्गठन हो भने त्यो नेपाल विद्यार्थी संघ हो। नेपाली विद्यार्थीहरू कसैको पक्षमा छन् भने त्यो लोकतन्त्रको पक्षमा छन्, स्थायित्वको पक्षमा छन्, नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको पक्षमा छन् भन्ने कुरा प्रष्ट रूपमा यो चुनावले देखाएको छ। र यो चुनावको त्यो नतिजा दिलाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसैको छ भने त्यो तपाईँहरू विद्यार्थी साथीहरूको छ। त्यसकारण तपाईँ विद्यार्थी साथीहरू जसले नेपाल विद्यार्थी संघलाई यो स्थानमा पुर्याउनु भयो त्यस निम्ति तपाईँहरूलाई हार्दिकतापूर्वक नमन गर्न चाहन्छु। साथीहरू, धरानको अलिकति परिस्थिति फरक छ। धरानमा राष्ट्रिय राजनीतिमा जसरी नेकपा एमालेको गठबन्धन जस्तै नेपाल विद्यार्थी संघ अनेरा सबै संयुक्त रूपमा चुनावमा गएको थियो र त्यो संयुक्त प्यानललाई अरू प्यानलभन्दा दोब्बर मतले जिताएर तपाईँहरूले एउटा स्पष्ट सङ्केत दिनुभएको छ। विशेष गरी धरानमा स्थानीय निर्वाचन पछाडि एक थरीले होइन, अब धराने जनताहरू राजनीतिक पार्टीहरूबाट वाक्क भइसके, अब धराने जनताहरू राजनीतिक पार्टीको पक्षमा छैनन्, अब व्यक्ति व्यक्तिको पक्षमा छन् भनेर गलत म्यासेज देशभरि फैलाउन जुन खोजेका थिए त्यो गलत म्यासेज फैलाउन खोज्नेहरूलाई तपाईँहरूले गतिलो छापड दिनुभएको छ र तपाईँहरूले प्रष्ट रूपमा चुनावका माध्यमबाट भन्नुभएको छ कि धराने युवा विद्यार्थीहरू कसैको पक्षमा छ भने तिनै राजनीतिक पार्टीहरूको पक्षमा छ, धराने युवा विद्यार्थीहरू कसैको पक्षमा छ भने नेपाल विद्यार्थी संघ र अनेरा सबैको पक्षमा छ। यो धरानको निर्माण साँच्चै कसैले गर्न सक्छ भने काङ्ग्रेस, एमाले लगायतका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर मात्र गर्न सक्छन्। कुनै एक व्यक्ति आएर नेगेटिभ कुरा गरेर, कुनै एक व्यक्ति आएर जनता उचाल्ने कुरा गरेर एकछिन उचालिन त सम्भव होला, तर यो धरानको विकास सम्भव छैन। त्यसकारण धरानको विकास सबैजना मिलेर गर्नुपर्छ भनेर जुन प्रश्न सन्देश दिनुभएको छ त्यस निम्ति पनि म तपाईँहरूप्रति गर्व व्यक्त गर्न चाहन्छु। आज 2082 साल भर्खर सुरु भएको छ, आज तेस्रो दिन हुँदैछ। यो 2083 सालको उपलक्ष्यमा म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू विद्यार्थीका रूपमा यो कलेजमा पढ्न आउनुभएको छ, त्यसकारण तपाईँहरूलाई सबैभन्दा पहिले म शैक्षिक सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै तपाईँहरूको सुस्वास्थ्य, तपाईँहरूको दीर्घायु र तपाईँहरूको उत्तरोत्तर प्रगतिका निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु कि अब नयाँ वर्षले सकारात्मक सोच लिएर आओस्। तपाईँ हामीमा अहिले हाम्रो समाजमा नकारात्मकता यति बढेको छ कि अहिले तपाईँ हामीलाई सकारात्मक कुरो मन पर्न छोडेको छ। तपाईँ हामीलाई कसैको राम्रो कामको प्रशंसा गर्दा त्यो रुचि हुन छोडेको छ। हामी अर्कालाई गाली गर्दाखेरि निकै रमाउँछौँ। बिहान साथीभाइहरू सबैका फेसबुकका पोस्टहरू हेर्नुहोस्, त्यहाँ धेरै गालीले भरिएका हुन्छन्, त्यहाँ धेरै अर्काको विरोधले भरिएका हुन्छन्। र यसरी जुन ढङ्गले आज नेपाली समाज नकारात्मकतातिर अगाडि बढिरहेको छ, यो नकारात्मकतातिर अगाडि फैलिँदै गर्दा नेपाली समाज कहीँ पुग्न सक्दैन। समाजलाई अगाडि बढाउने हो भने, राष्ट्रलाई अगाडि बढाउने हो भने हामी सबैमा सकारात्मक सोच हुन आवश्यक छ। अर्काको राम्रो कामको प्रशंसा गर्न सक्ने हिम्मत हुन आवश्यक छ। अर्काको राम्रो काममा हातेमालो गर्न सक्ने त्यो खुबीको आवश्यकता छ। र यो नयाँ वर्षले हामी सबैमा त्यो सकारात्मक सोच प्रदान गरोस् भन्ने कुरा पनि म तपाईहरुलाई हार्दिक रूपमा आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु। प्रशान्त राईको नेतृत्वमालाई जुन तपाईहरुले मन पनि सुम्पिनुभयो, मत पनि सुम्पिनुभयो, त्यो प्रशान्त राई जो नेपाल विद्यार्थी संघका नेता हुनुहुन्छ, उहाँको नेतृत्वको सोभिको तर्फबाट म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु कि नेपाल विद्यार्थी संघ र अन्य राष्ट्रबाट जित्ने साथीहरू तपाईहरुको हक हितको काममा अगाडि बढाउन कहिले पनि चुक्ने छैनन्। तपाईहरुले सुम्पिएको त्यो विश्वासलाई कहिले पनि खात गर्ने छैनन्, कहिले पनि तपाईहरुलाई मैले बेकारमा मत हालेछु भनेर त्यो मौका दिने छैनन्। त्यो उनीहरूले कुराबाट होइन कामबाट देखाउने छन्। त्यो कुरा म तपाईहरुलाई विश्वस्त पार्न चाहन्छु। र उनीहरूले लिएर आउने यहाँको नेपाल विद्यार्थी संघ र अन्य राष्ट्रको नेतृत्वको सोभिले विद्यार्थी हक हितका शैक्षिक मुद्दाका जुनसुकै कामहरू हामी बाटो आउँदै गर्दा नेपाली काङ्ग्रेसले होस् या चाहे नेकपा एमाले होस्, पहिलो प्राथमिकतामा तपाईहरुका मुद्दालाई राख्नेछ र उनीहरू सँगसँगै हाते मालो गरेर तपाईहरुका समस्या समाधान गर्न लागि पर्नेछ। त्यो पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु र भन्न चाहन्छु, विगतका सोभिहरू जस्तो सोभिले विद्यार्थीको काम गरेन, सोभिमा बसेर सोभिले भ्रष्टाचार गर्यो भनेर यहाँका विद्यार्थी नेताहरूले अनसन बस्ने दिन हामी आउन दिने छैनौँ। जुन दिन हाम्रा साथीहरूले गलत काम गरे भन्ने कुरा हामीहरूलाई लाग्छ, जुन दिन तपाईँहरूले आएर नेपाल विद्यार्थी संघ र अन्य राष्ट्रको नेतृत्वले यो क्याम्पसमा विद्यार्थी हक हितको काम नगरेर आर्थिक प्रलोभनमा लागेको छ, भ्रष्टाचारमा लागेको छ भन्ने कुरा रिपोर्ट गर्नुहुन्छ, त्यो दिन तपाईँहरू अनसनमा बस्नुपर्ने छैन। त्यो दिन हामी उहाँहरूलाई कारवाही गरेर सङ्गठनबाट मुक्त गर्नेछौँ। त्यो कुरा पनि विश्वास दिलाउन चाहन्छु। तर मलाई विश्वास छ तपाईँहरूको मन र मत लिएर आउनुभएका साथीहरू, यति खारिएर आउनुभएका साथीहरू तपाईँलाई गुनासो गर्ने मौका दिनुहुन्न। पक्कै पनि तपाईँहरूलाई गर्व गर्न लायक काम गरेर स्वतन्त्र विद्यार्थी युनियनको आफ्नो कार्यकाल पुरा गर्नुहुनेछ। त्यस निम्ति पनि स्वतन्त्र विद्यार्थी युनियनको नवनिर्वाचित कार्य समितिलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, म धेरै लामो कुरा गर्न चाहन्न, तपाईँहरू गीत सङ्गीत सुन्ने मुडमा हुनुहुन्छ। एउटै मात्रै कुरा म भन्न चाहन्छु, अहिले सडकमा एक थरी जो लोकतन्त्रलाई कमजोर पार्न लागेका छन्, राजा आऊ देश बचाऊ भनेर सडकमा उत्रिन थालेका छन्। 240 वर्षसम्म यो देशलाई जोगाउन नसकेको राजतन्त्रले 240 वर्षसम्म यो देशलाई अगाडि बढाउनुको सट्टा पछाडि फर्काएको राजतन्त्रले दरबार हत्याकाण्ड, नमिता सुनिता काण्ड, अरू धेरै काण्डै काण्ड मचाएको राजतन्त्रले यो राष्ट्र बचाउनेवाला छैन। न त उग्र कुरा गर्ने दुर्गा प्रसाईले यो राष्ट्र बचाउन सक्नेछन्, न त आन्दोलनका नाममा तिनकुनेमा जाँदै गर्दा भात भटिनीमा गएर 2 बोतल बियर र 2टा रेड लेबल विस्की लिएर भाग्नेहरूले राष्ट्र बचाउने छन्। तिनका आन्दोलन राष्ट्र बचाउनका लागि होइन, तिनका आन्दोलन राजाका नाममा हामीहरूले फेरि खान पाएनौँ, गर्न पाएनौँ भन्नको लागि हो। त्यसकारण यो लोकतन्त्रलाई, यो राज्यलाई कसैले बचाउँछ भने लोकतन्त्रवादीहरूले बचाउँछ। ती जो हास्यास्पद कुरा गरिरहेका छन् कि म आफ्नो शासन आफै गर्न सक्षम भए। गणतन्त्र भनेको के हो? गणतन्त्र भनेको तपाईँको मनको राजा तपाईँ हो। गणतन्त्रमा अरू कसैलाई राजा तपाईँ हामीले स्वीकार्दैनौँ। हामी मनको राजा हामी आफै हुन्छौँ र हामीले चुनेको प्रतिनिधिले हाम्रो हितमा काम गर्छ। र मेरो मनको राजा म हुन सकिनँ, मैले राम्रो काम गर्न सकिनँ, म आफै लागेर यो देश बचाउन सकिनँ, बनाउन सकिनँ। त्यसकारण तिमी जतिसुकै बदनाम भएका भए पनि, तिमी जतिसुकै दरबार हत्याकाण्डमा मुछिएका भए पनि, तिमी जतिसुकै मूर्तिकाण्डहरूमा मुछिएका भए पनि, तिमी नै राजा आएर देश बनाइदिनु पर्यो भनेर कसैले भन्छ भने त्यो लाचार बाहेक कोही पनि होइन। नेपालीहरू लाचार छैनन्, नेपालीहरू स्वाभिमानी छन्, नेपालीहरू साहसी छन्, आफ्नो देश आफै बनाउन सक्छन्, आफ्नो पाखुरीले यो देश बनाउन सक्छन्। त्यो आत्मविश्वासका साथ हामी अगाडि बढ्न आवश्यक छ। त्यस निम्ति पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र अन्तिममा एउटै कुरा भन्न चाहन्छु, नेपाली जनताहरू गणतन्त्रसँग रिसाएका होइनन्, नेपाली जनताहरू राजासँग खुसी भएर राजा बोलाउन पनि गएका होइनन्। नेपाली जनताहरू अहिले बढ्दै गएका भ्रष्टाचार, अहिले बढ्दै गएको महँगी, अहिले बढ्दै गरेको कुशासनप्रति दरिलो प्रहार गरेका हुन्। त्यसकारण नेपाल विद्यार्थी संघ र अन्य राष्ट्रका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, भ्रष्टाचारका विरुद्धमा, महँगीका विरुद्धमा, कुशासनका विरुद्ध तपाईँहरूले हरेक ठाउँबाट, आफआफ्नो ठाउँबाट तपाईँहरूले आवाज बुलन्द गर्नुपर्छ। गणतन्त्रलाई बदनाम पार्न कोही नेता लागेको छ भने त्यो नेतालाई कठालो समातेर पछाडि खिच्न पनि तयार हुनुपर्छ। त्यो भयो भने मात्रै जनताले चाहेको गणतन्त्र हामी स्थापित गर्न सक्छौँ। किनकि नेपाली जनताले गणतन्त्र नचाहेको होइन, नेपाली जनताले खालि बोल्न पाउने गणतन्त्र नभएर बोलेको कुरा सुनवाई हुने गणतन्त्र खोजेका हुन्। हो, त्यो बोलेको कुरा सुनवाई हुने गणतन्त्र दिने दिशामा हामी सबै अगाडि बढौँ। हामी सबैले आफ्नो ठाउँबाट त्यस निम्ति दबाव सिर्जना गरौँ भन्दै म फेरि पनि स्वतन्त्र विद्यार्थी युनियनमा नवनिर्वाचित साथीहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरूको एउटै ध्येय, एउटै उद्देश्य, महेन्द्र बहुमुखी क्याम्पसका साथीहरूले दैनिक रूपमा के दुःख भोगेका छन्, यहाँका साथीहरूको शैक्षिक समस्या के छ, यहाँका साथीहरूको अरू व्यवहारिक समस्या के छ, त्यो समस्या समाधान गर्नेमा तपाईँहरूको 24 घन्टा त्यही कुरामा चिन्तन होस्, त्यही कुरामा चासो होस् र त्यही कुरा समाधान गर्न तपाईँहरू दिन रात लागि परेर साँच्चै प्रशान्त राईको नेतृत्वको स्वतन्त्र विद्यार्थी युनियन त है निकै राम्रो युनियन रहेछ, यसले जति विद्यार्थी हक हितमा कसैले काम गर्न सक्दैन भनेर 2 वर्ष पछाडि विद्यार्थी साथीहरूको मुखबाट तपाईँहरूको प्रशंसा सुन्न पाऊँ, त्यस निम्ति म हार्दिक शुभकामना व्यक्त गर्दै म फेरि पनि सम्पूर्ण विद्यार्थी साथीहरूमा नयाँ वर्ष 2082 को उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र तपाईँहरूको शैक्षिक उन्नयनको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।